एक प्रकारले भन्ने भने लुट नीति, एक प्रकारले भन्ने भने पद खोस्ने नीति, होइन, यो खालको नीतिमा परिणत भएको हुँदा स्वाभाविक ढङ्गले व्यङ्ग्यको निशाना राजनीति क्षेत्र नै बन्न पुगेको छ।
हो। हजुर।
तिमीहरूको देउसीको कारणले, तिमीहरूको व्यङ्ग्यको कारणले हामीहरूले यो परिवर्तन गर्यौँ, हामीमा यो चेन्ज हो भनेर त भन्दैनन्।
हो।
हेर्नु एउटा यस्तो अचम्म र उदेक हेर्नु, राज्य नै माफिया भएको देश हेर्नु, सरकारमै तस्करको लस्कर हेर्नु, नपत्याए ललिता निवासको केस हेर्नु, शरणार्थी काण्ड मचाउनेहरूको फेस हेर्नु, माफियाहरूलाई माफी दिलाउन राष्ट्रिय दाजु भाउजूहरूको रेस हेर्नु।
तेरो भन्दा मेरो जुङ्गा हेर कति लामो, तेरो भन्दा मेरो जुङ्गा हेर कति लामो, तेरो लामो हुन खोज्यो अगुल्टाले डामु, ए कताको डङ्क पिटी हनुमान जुटाउँ, भइगो कमरेड आफ्नो पार्टी हामी आफै फुटाउँ।
शालिक साम्राज्य राष्ट्रका लागि गर्न सक्ने सबै गरियो, अब राष्ट्रका लागि गर्न सक्ने सबै गरियो, अब देशको विकास गर्दा गर्दा झन्नै मरियो, अब अमर हुन बाँकी छ शालिकहरूमा। आऊ आउरे बाउरे, आऊ हुके चमरे, आऊ भतुवा, आऊ भक्त हनुमान, बाझा बारी खेत आँगनमा बालुवा र सिमेन्टी छरौँ, अब देशलाई शालिकहरूले भरौँ।
म रम्छु धेरै गुटभित्र भित्र, आनन्द लाग्ने फुटमा विचित्र।
बिल्कुल।
सराप देउन् जनता सबै नै, हुँदो छ मेरो फलिफाप सित्तै। म छाड्छु खितका जनता लिलामी, सिद्धान्त मारी गएको मलामी।
एउटा भीषण राष्ट्रवादी कविता लेख्नु छ आज, एउटा भीषण राष्ट्रवादी कविता लेख्नु छ आज, समृद्धिले झलमल्ल भएको देश देख्नु छ आज, जसरी पनि जित्नु छ मूल्याङ्कनकर्ताहरूको मन, हरियो वन नेपालको धन, नेमुनि पशुपति जडीबुटी सगरमाथा मेची काली लाली गुराँस सहितको गाथा, राष्ट्र चिनाउने चिन्हहरूको चाङ लगाउनु छ।
स्वाभाविकै हो, व्यङ्ग्यकारहरू तुलनात्मक रूपमा अलि पलायन हुने स्थिति देखिएको छैन।
छैन। हो,
अरू अरू साङ्गीतिक क्षेत्रका, अरू अरू क्षेत्रका कतिपय मानिसहरू यसरी जो पलायन भएको देखिन्छ, त्यसको तुलनामा हास्य व्यङ्ग्य कर्ममा सरिक भएका मानिसहरू त्यसरी गएको अलिक कमै देखियो।
त्यही त छैन। यो
मन्त्री बनी खान्छु म, खाँदी खाडलमा अमिल्चो नबनी को हेर्छ सिन्की मुला। खाँदी खाडलमा अमिल्चो नबनी को हेर्छ सिन्की मुला। खानामै छ मजा म खान्छु दिनहुँ बाक्ला फिला ह्याकुला।
आहा,
चोर भन्नुहोस्, ठग भन्नुहोस्, लुच्चा दुई जिब्रे भाट भन्नुहोस्, दलाल भन्नुहोस्, लबस्तरो भन्नुहोस्, घुस्याहा कपटी थेत्तरो भन्नुहोस्, भोटमारा भन्नुहोस्, भातमारा भन्नुहोस्, पदलोलुप लेन्डुपे ज्यानमारै भन्नुहोस्, र्याले भन्नुहोस्, पितृ भन्नुहोस्, उहे सिगाने पत्रु भन्नुहोस्, प्रतिगामी भन्नुहोस्, बजेट घिचुवा भन्नुहोस्, लम्पसरवादी बलात्कारी संविधान मिचुवा भन्नुहोस्, सराप्नुहोस्, धारे हात लाउनुहोस्, जे भन्नुहोस्।
जे भन्नुहोस्। नमस्कार अनि स्वागत छ यहाँहरूलाई श्रोता तथा दर्शक। यो विशेष विशेष रेडियो आहा 104.5 मेगाहर्जको गाई जात्रे महोत्सव 2081मा यहाँहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। रेडियो आहा 104.5 मेगाहर्जको तरङ्गमा आवाज हाम्रो, अल अडियो here Assam, सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा भन्ने नाराका साथमा हामीलाई काठमाडौँ उपत्यका र यस वरपरका थुप्रै क्षेत्रहरूमा टेरेस्ट्रियल माध्यमबाट, त्यसै गरी www.radioaaha.com login गरेर संसारभरि नै अनलाइन रेडियोको रूपमा इन्टरनेट मार्फत र हाम्रो अफिसियल फेसबुक पेज रेडियो आहामा पनि गएर यहाँहरूले यो कार्यक्रम एकदमै दुरुस्त हेर्न सक्नुहुन्छ लाइभ। र अवश्य पनि हाम्रो पात्रो एपका युजर्स हुनुहुन्छ भने हाम्रो पात्रोबाट पनि यहाँहरूले यो कार्यक्रमलाई प्रत्यक्ष संसारभरि सुन्न सक्नुहुन्छ। र साथै हाम्रो अफिसियल युट्युब च्यानलमा पनि जुन रहेको छ रेडियो आहा 104.5 मेगाहर्जमा पनि यहाँहरूले यो कार्यक्रमलाई हेर्न लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। त यहाँलाई थाहै छ, श्रोता तथा दर्शक, रेडियो आहा 104.5 मेगाहर्जले हरेक वर्ष झैँ यो वर्ष पनि नेपालका त्यस्ता सुप्रसिद्ध हास्य व्यङ्ग्यकारहरूका साथमा यो विशेष गाईजात्रे महोत्सव मनाउने भएको छ। र यसपटक हामी विशेष त गाईजात्राको दिनबाट यो भनौँ विशेष कार्यक्रमलाई सुरुवात गरेका हौँ, अथवा भाद्र 4 गते मङ्गलबारबाट यो भाद्र 7 गते शुक्रबारसम्म जारी छ गाईजात्रे हास्य व्यङ्ग्य महोत्सव 2081। र अब आज त बुधबारको बसाइमा भने हामीसँग सुप्रसिद्ध स्ट्यान्डअप कमेडी पनि गर्नुभएका र विभिन्न तवरले हास्य लेखनमा निकै नै स्थापित व्यक्तित्वहरू, परिपक्व स्रष्टा द्वय आज हामीसँग हुनुहुन्छ र उहाँहरूका साथमा उपस्थित छु म यहाँहरूकै रेगुलर होस्ट, यहाँहरूकै साङ्गीतिक साहित्यिक सहयात्री अनि यहाँहरूकै रेडियो संसारको स्वर सारथी म Hem Subedi. H for headphone, E for eloquence and M for microphone. त आउनु श्रोता, अब आज विशेष गरेर हाम्रो स्टुडियोमा पाल्नुभएका दुई व्यक्तित्वलाई त यहाँले फेसबुकको पेजबाट पनि लाइभ हेरिरहनु भएको छ। हामीसँग आज हुनुहुन्छ सिस्नुपानी नेपालका संस्थापक अध्यक्ष, व्यङ्ग्य लेखक र ह्युमरिस्ट लक्ष्मण गामनागे। त्यसो त लक्ष्मण गामनागेको बारेमा छोटो जानकारी दिनुपर्दा 2021 साल पुस 29 गते गौरादह झापामा जन्मनुभएका उहाँका विभिन्न हास्य व्यङ्ग्य कृतिहरू पनि प्रकाशित रहेका छन्। श्रोता तथा दर्शकलाई जानकारी दिउँ, कति धुनु गधाहरूलाई अनि लाठीचार्ज पत्याउँदा पत्याउँदै छोपछाप जस्ता कृतिहरू उहाँका निकै लोकप्रिय रहेका छन् हास्य कृतिहरूका रूपमा। र विभिन्न स्तम्भ लेखन पनि उहाँले गर्नुभएको छ। विभिन्न पत्र पत्रिकामा निकै लामो समयदेखि संलग्न हुनुहुन्छ। 4 दशकदेखि व्यङ्ग्य लेखन र वाचनमा समेत स्ट्यान्डअप भनौँ जुन प्रकारले सटायर उहाँले गर्नुहुन्छ स्टेजमा, त्यो पनि निकै उल्लेखनीय छ। र यसपटक पनि गाईजात्रे हास्य महोत्सवमा उहाँ संलग्न हुनुहुन्छ र उहाँको राष्ट्रिय नाचघरमा प्रदर्शन जारी छ। र लक्ष्मण गामनागेले 25 वर्षअघि स्थापना गर्नुभएको सिस्नुपानी अहिले हास्य व्यङ्ग्यको क्षेत्रमा प्रतिष्ठित नाम पनि एउटा ब्रान्ड पनि भइसकेको छ, जसले तिहारको बेलामा नेताहरूलाई देउसी, सटारिकल देउसी खेलेर पनि तहल्का मचाउँदै आएको छ। यो त मैले भन्नै परेन, सबैलाई ज्ञात छँदैछ। र म सबभन्दा पहिले उहाँलाई स्वागत गर्छु। लक्ष्मण गामनागेज्यू, यहाँलाई स्वागत छ। हजुरलाई फेरि पनि हाम्रो यो वर्ष पनि आइदिनु भयो, हाम्रो रेडियो आहामा यति राम्रो यो महोत्सव सफल बनाइदिनु भयो, यहाँलाई आभार प्रकट गर्छौँ, धन्यवाद दिन्छौँ।
धन्यवाद। हस् हस्, धन्यवाद।
र त्यस्तै हामीसँग हुनुहुन्छ विशिष्ट प्रतिष्ठित हास्य लेखक, साहित्यकार, फित्क्यौले.कमका सञ्चालक, समकालीन साहित्य.कममा पनि उहाँका थुप्रै कृतिहरू पढ्न पाइन्छ। 2016 साल माघ 8 गते सिक्तेल भोजपुरमा जन्मनुभएका प्रतिष्ठित विशिष्ट कवि, नेपाली विषयमा स्नातकोत्तर गर्नुभएका, उहाँले लामो समय प्राध्यापन पनि गर्नुभयो, नरनाथ लुइटेलज्यू हुनुहुन्छ। त्यसो त अब नरनाथ लुइटेलज्यू पनि सिस्नुपानी नेपालका संस्थापक उपाध्यक्षका रूपमा पनि रहिसक्नु भएको छ। दुवैजना एउटै संस्थामा बसेर लामो काम गर्नुभएको छ र 2051 सालदेखि हास्य व्यङ्ग्य पुस्तक पनि उहाँले लेख्दै आउनुभएको छ। छेपन 2051बाट उहाँको सुरु भयो प्रकाशित कृतिहरूमा सिंह पुच्छर 2053मा, चम्चा चिन्तन 2055, नेपाली हास्य व्यङ्ग्य 2058, त्यसै गरी बाँदरको हातमा नरिवल 2060, प्रतिनिधि नेपाली हास्य व्यङ्ग्य निबन्ध 2065देखि लिएर 2 दर्जनभन्दा बढी कृतिहरू उहाँका प्रकाशित छन्। हास्य व्यङ्ग्यको क्षेत्रमा एउटा स्थापित नाम हो नरनाथ लुइटेल। भैरव हास्य व्यङ्ग्य पुरस्कार र सम्मान लगायत विभिन्न सम्मान पनि उहाँले प्राप्त गर्नुभएको छ हास्य व्यङ्ग्य लेखनको क्षेत्रमा। त उहाँको पनि आज जोरदार व्यङ्ग्य जानेछ हाम्रा श्रोताका लागि, दर्शकका लागि। उहाँलाई म स्वागत गर्छु। नरनाथ लुइटेलज्यू, हजुरलाई पनि स्वागत छ कार्यक्रममा।
धेरै धेरै धन्यवाद।
अब दुई विशिष्ट व्यक्तित्वहरू, प्रतिष्ठित व्यक्तित्वहरू, परिपक्व व्यक्तित्वहरू त यसरी आउनुभयो, हाम्रो यो कार्यक्रमलाई एकदम शोभा बढाइदिनु भएको छ। अब धेरै खुसी लागेको छ। अनि हामी सुरुवात गर्छौँ सबभन्दा पहिले लक्ष्मण गामनागे सरबाट। सर, अब 60 त टेकियो क्यारे होइन?
टेक्न टेक्न लाग्यो, अब आउँदैछ।
टेक्न आउँदैछ भनेपछि यो 60 हामी भन्छौँ नि, स्विट 16 र स्विट 60 भन्छौँ, 60मा पनि यो व्यङ्ग्य भन्ने कुरा त गजब हुँदो रहेछ है।
हजुर, अब 16 र 60को कुरा गर्नुभयो, झन्डै झन्डै 16 वर्षकै उमेरको छेउछाउबाट हास्य व्यङ्ग्य लेख्न थालेको होइन, अहिले 60सम्म पनि लेखिरहेको छ।
60 थाल्नुभयो, गजब छ क्या, लेखिरहनु भएको छ।
अब व्यङ्ग्यका विषयहरू पनि करिब करिब तिनी तिनी छन्, हाम्रा वरिपरिको वातावरण पनि त्यस्तै त्यस्तै छ हो कि, यो अलिक गाह्रै रहेछ।
हजुर, गाह्रै रहेछ। अब यता त हजुर त अझ 65तिर पो लाग्नुभयो, 66 नै लाग्यो नि होइन।
66 नै लाग्न लाग्यो।
अब भनेपछि त एउटा मनोविनोदी स्वभावले बाँच्ने एउटा आयाम पनि हो भनेर बुझ्दा हुन्छ नि यसलाई। जस्तो जीवन बाँच्ने क्रममा पनि त हास्यलाई एउटा भनाइ छ नि त हजुर, जो धेरै हाँस्छ ऊ धेरै बाँच्छ भन्ने।
अच्छा,
अब यो पनि त एउटा जीवनको क्रम हो, बाँच्ने क्रमको कुरा हो नि त होइन। आफूलाई एउटा हास्य व्यङ्ग्यमा उद्वेलित गर्नु, राखिरहनु, के भन्नुहुन्छ हजुरले? यो वर्षसम्म आफूलाई हास्य व्यङ्ग्यमा बाँधिराख्नु यो कस्तो कला हो हजुर यो?
मलाई त लाग्छ, मलाई त अझ के लाग्छ भने यो हास्य व्यङ्ग्य लेखनको कर्ममा सरिक नभएको भए यतिखेर त थला परेर बसिसकिन्थ्यो होला होइन।
हजुर भए पक्का कुरो हो त।
यो क्षेत्रमै क्रियाशील भएको हुनाले अझै पनि अझै 10-8 वर्ष बडो क्रियाशील भएर यो क्षेत्रमा अझै सक्रियतापूर्वक लाग्न सकिन्छ भन्ने मलाई लागिरहेको छ।
हजुर भएर हो,
र यो चाहिँ हास्य व्यङ्ग्य कर्ममै संलग्न भएका कारण मात्रै यो ऊर्जा प्राप्त भएको हो कि भन्ने मलाई लागिरहेको छ।
पक्का हो, पक्का हो हजुर, पक्का हो, एकदम भनाइ छ नि हजुर, जो मान्छे धेरै नाच्दैन हाँस्दैन ऊ धेरै बाँच्दैन, नाच्दैन हाँस्दैन गाउँदैन होइन भन्ने कुरा हो।
बाँच्दैन। हो हो,
एकदमै ठिक हो। जस्तो अब हजुरलाई सोधिहाल्नु लक्ष्मण गामनागे सरलाई, अब अहिले त यहाँहरूको राष्ट्रिय नाचघरमा तपाईँको चलिरहेछ यो 10 गतेसम्म हो क्यारे, भाद्र 10 गतेसम्म होइन? साँझ कति बजीबाट सुरु हुन्छ यो?
साँझ 5 बजेबाट सुरु हुन्छ।
सुरु हुन्छ
हजुर, 3 गतेदेखि सुरु भएको 10 गतेसम्म।
10 गतेसम्म। अनि यो राजनीतिक नेता जस्तै हास्य कलाकारको पनि गुटबन्दी हुन्छ कि क्या हो? जस्तो अब यहाँको त अब मनोज गजुरेलले अर्कोतिर गर्दै हुनुहुन्छ, यहाँहरूकै सिस्नु पानीमा आबद्ध मनोज गजुरेल तपाईँ त्यहाँ पो हुनुपर्ने यता आउनुभयो कि भन्ने पनि कुरो हुन्छ बेला बेलामा, कहिलेकाहीँ गुटबन्दी फेरिन्छ कि क्या हो यो गुट?
होइन, त्यस्तो भन्दा पनि अब होइन, त्यस्तो होइन।
त्यस्तो होइन?
अब खास गरी सिस्नुपानी नेपालले आफैले कुनै कार्यक्रम आयोजना गरेको छैन होइन।
छैन,
अब अरू अरू कलाकारहरूको गुटबन्दी छ, के छ कसो छ त्यो अब मलाई जानकारी हुने कुरो भएन।
भएन।
हाम्रो लेखन क्षेत्रमा गुटबन्दी छैन होइन। अनि अब मेरो प्रस्तुति भनेको कविता हो, अनि मनोज गजुरेलहरूको कार्यक्रममा पनि कविता प्रस्तुत गर्ने अर्को साथी हुनुहुन्छ, यतापट्टि मैले धानेको छु होइन।
हो, हजुर हजुर हजुर,
त्यसले गर्दाखेरि यो त्यस्तो खालको गुटबन्दी भन्दा पनि अब कलाकारहरूले यो गाई जात्राको लागि चाहिँ एउटा अवसरको रूपमा पनि लिने गर्छन्। अनि सबै कलाकार एउटै ठाउँमा अट्दैनन् पनि होइन, त्यो किनभने कार्यक्रम लामो हुन्छ, के हुन्छ, धेरै कुरा हुन्छ, त्यसले गर्दाखेरि बाँडिएर कार्यक्रम गरेको होला,
हो, हजुर, होला, कुनै मनमुटाव छैन।
अवश्य छैन होला भनौँ अब होइन, मैले थाहा पाएसम्म छैन, हामीमा चाहिँ छैन।
ल, पारिश्रमिकमा पनि मनमुटाव नहोस् भन्ने कुरो हो, अरू कुरो त आफ्नो ठाउँमा छँदैछ होइन। अब जस्तो ठिकै छ, अहिलेको ताजा व्यङ्ग्यको विषय नरनाथ दाईबाट सुरु गरौँ। हजुरलाई के लाग्छ यो ताजा व्यङ्ग्यको विषय अहिले के छन् अहिले? जस्तो अब गठबन्धन, गिरिबन्धु, बालेन, शरणार्थी काण्ड यिनै यिनै हुन् कि अरू केही पनि अझ रोचक केही छन् कि यो देशमा? कस्तो देखिरहनु भएको छ हिजोको र आजको व्यङ्ग्यमा के फरक आइरहेछ त?
त्यस्तो धेरै अन्तर छैन। यता आएर लगभग एक दशकदेखि मैले व्यङ्ग्य गर्ने विषयहरू जो देखिरहेको छु त्यसमा खासै अन्तर देखिँदै छैन।
हजुर, छैन,
राजनीतिक मूलत नेपालमा नेपाली माटोमा यो राजनीति चाहिँ साँच्ची नै जनताका निम्ति, जनताका आकाङ्क्षा र इच्छाहरूको निम्ति, उनीहरूको सेवा र सुविधाको निम्ति हुनुपर्ने राजनीति चाहिँ व्यक्ति केन्द्रित भएर को चाहिँ नेतृत्वमा रहने, को चाहिँ सत्तामा जाने र को चाहिँ सत्ताबाट ओर्लिने, उसलाई कसरी पछार्ने, यो खालको तिगडमबाजीमै केन्द्रित भएको हुनाले समग्रमा भन्दा राजनीति चाहिँ राजनीति जस्तो नभएर यो एक प्रकारले भन्ने भने लुट नीति, एक प्रकारले भन्ने भने पद खोस्ने नीति होइन, यो खालको नीतिमा परिणत भएको हुँदा स्वाभाविक ढङ्गले व्यङ्ग्यको निशाना राजनीति क्षेत्र नै बन्न पुगेको छ।
भएन, हो हो, हजुर हजुर,
यसको अर्थ यो होइन कि अरू चाहिँ विषय नै छैन, सामाजिक आर्थिक रूपमा सामाजिक रूपमा गर्ने विसङ्गतिका विरुद्ध व्यङ्ग्य गर्नुपर्ने विषय नभएका भन्ने अर्थ होइन कि धार्मिकै छ, धर्ममा व्यङ्ग्य भइरहेको छ।
अरू सामाजिक व्यङ्ग्यहरू छैनन्, आर्थिक छैनन् भन्ने छैन, होइन। अहिले त धार्मिकै चर्चामा छ हजुर, धर्ममा व्यङ्ग्य भइरहेछ। हजुर,
त यावत विषयहरू छन् र तपाईँले अहिले पनि fitkauli.com खोलेर हेर्नुभयो भने त्यहाँ विविध विषय क्षेत्रसँग सम्बन्धित चाहिँ रचना सिर्जनाहरू व्यङ्ग्यको रूपमा, हास्यको रूपमा, कविता, निबन्ध, यस्ता गजल, मुक्तकहरू हरेक दिन त्यसमा चाहिँ नयाँ नयाँ व्यक्तिहरूबाट नयाँ नयाँ विषय क्षेत्रमा केन्द्रित भएर लेखिएका रचना सिर्जनाहरू तपाईँले फेला पार्नुहुन्छ।
हो भने हो, छन् छन्, हो, हो
यसको अर्थ यो हो कि विसङ्गतिको क्षेत्र घट्दै गइरहेको छैन, अझै बरु बढ्दै गइरहेको देखिन्छ।
हो। अब जस्तो लक्ष्मण सरलाई अन्तिममा विषयमा प्रवेश गर्नुभन्दा अगाडि, हाम्रो प्रस्तुतिभन्दा अगाडि सोधिहालौँ, अब के छ यसपालिको सिस्नु पानीले? अब जस्तो तिहारमा त यसले एउटा ब्रान्डै बसाएको छ, किनभने राजनीतिक दलका नेतालाई नै देखाएर गर्ने गरिन्छ, यो प्रमुख नेताहरूलाई नै बोलाइन्छ। अब यसपालिको योजना के छ अहिलेबाट यसो भन्न मिल्छ कि के छ?
होइन, भन्न मिल्छ, भन्न नमिल्ने भन्ने कुरै भएन। हाम्रो कारणवश गत वर्ष देउसी गर्न हामीले सकेनौँ।
हो,
यो वर्ष चाहिँ हामी देउसीको कार्यक्रम गर्नुपर्छ भनेर चाहिँ हामीले छलफल सुरु गरिसकेका छौँ। हाम्रो एक दुईवटा मिटिङहरू, हजुर, हाम्रो एक दुईवटा मिटिङ भइसकेका छन्।
तपाईँहरू दुवैजना हुनुहुन्छ यहाँनिर होइन सिस्नुपानी?
अब बिस्तारै एक दुई महिना बाँकी, समय बाँकी छ, त्यो समय अवधिमा हामी यो वर्ष हजुर हजुर हजुर
हो हो हो, यो वर्ष गर्नुहुन्छ, यो वर्ष गर्नुहुन्छ, धेरै राम्रो। त्यसको त व्यापक चर्चा पनि हुने गर्दछ। केही असर पर्छ कि पर्दैन नेताहरूलाई? त्यसले केही गर्छ कि गर्दैन? त्यो राम्रै खेलिन्छ देउसी त त्यहाँ
होइन, अब कस्तो भयो भने अब हामी हाम्रो कर्तव्य पुरा गरिरहेका छौँ होइन।
गर्ने हो।
अब त्यो हुन्छ हुँदैन, लाग्छ लाग्दैन भन्ने चाहिँ यो अब ठ्याक्क यो ब्ल्याक एन्ड व्हाइटमा देख्न नपाइने रहेछ यो चिज चाहिँ होइन। तिमीहरूको देउसीको कारणले, तिमीहरूको व्यङ्ग्यको कारणले हामीहरूले यो परिवर्तन गऱ्यौँ, हामीमा यो चेन्ज हो भनेर त भन्दैनन्।
हो
अब समाजमा चाहिँ अलि त्यसका प्रभावहरू देखिन्छन्। अब नेताहरूमा चाहिँ त्यस्तो प्रत्यक्ष देखिने गरी हुँदैन, तर पनि हाम्रो काम चाहिँ व्यङ्ग्य गर्ने नै हो होइन। समाजमा अब मैलो छ होइन, हामी हाम्रो काम चाहिँ डिटर्जेन्ट बोकेर हिँडिराख्ने हो, धोइराख्ने हो, पखालिराख्ने हो होइन।
हो, धोइराख्ने हो,
कतै कतै चाहिँ गधाहरूलाई धोएर गाई बन्छ कि भनेर आश पनि गरिराख्नु पर्यो।
बन्छ कि भनेर कृति नै लेख्नु भएको छ। हजुर हजुर। अब हामी दर्शक तथा श्रोता यहाँले थाहा पाइहाल्नुभयो, आज हामीसँग सिस्नुपानी नेपालका परिपक्व पदाधिकारीहरू हुनुहुन्छ। उहाँहरूले भनौँ अब लक्ष्मण गामनागे सरले त अघि नै भनिहाल्नुभयो कि उहाँले भनौँ लगभग करिब करिब जीवनभरि नै उहाँले व्यङ्ग्य गर्दै आउनुभयो। अब यो व्यङ्ग्यले कति असर पर्यो या परेन, यो व्यङ्ग्यको कस्तो रौनकता छ भन्ने बारेमा त अब आज उहाँले प्रस्तुति दिनुहुनेछ, त्यसले आज बेग्लै मजा दिनेछ। त्यसैले आज हामीसँग हुनुहुन्छ नेपाली हास्य व्यङ्ग्य लेखनका दुई सुप्रसिद्ध हस्तीहरू लक्ष्मण गामनागे र नरनाथ लुइटेल, जो सिस्नुपानी नेपाललाई आजसम्म यहाँसम्म डोर्याएर ल्याउनु भएको छ। त्यस्ता व्यक्तित्वबाट सुन्नुको मजा बेग्लै हुन्छ व्यङ्ग्य कविताहरू। सुरुवात गरौँ सबभन्दा पहिले लक्ष्मण गामनागेज्यूबाट जोरदार तालीका साथमा आजको व्यङ्ग्यलाई।
यो अब गाई जात्राको सन्दर्भ छ। गाई जात्रामा अलि बढी चर्कै किसिमका व्यङ्ग्यहरू गर्ने छुट हामीलाई छ होइन।
छ एकदमै चर्को गर्नुपर्छ हजुर,
अब एउटा कविता चर्कैबाट सुरु गरौँ।
पक्का।
मसँग अलि ठिकैका कविताहरू, सामाजिक विषयका कविता पनि छन्। अहिलेलाई म दाजु भाउजूको देशमा भन्ने कविताबाट सुरु गर्छु।
दाजु भाउजूको देशमा,
दाजु भाउजूको देशमा हेर्नु, एउटा यस्तो अचम्म र उदेक हेर्नु, राज्य नै माफिया भएको देश हेर्नु, सरकारमै तस्करको लस्कर हेर्नु, नपत्याए ललिता निवासको केस हेर्नु, शरणार्थी काण्ड मचाउनेहरूको फेस हेर्नु, माफियाहरूलाई माफी दिलाउन राष्ट्रिय दाजु भाउजूहरूको रेस हेर्नु।
वाह वाह वाह
हेर्नु हेर्नु, सरकारले आफ्नै नागरिकलाई शरणार्थी पारेको हेर्नु, बाँसबारीमा छाला जुत्ता दारेको हेर्नु, गिरिबन्धुमा दारा गाडेको हेर्नु, सुनका लाप्साहरूमाथि दौरा सुरुवालहरूको नग्न नृत्य हेर्नु, नेता प्रशासक र दलालहरूको कृत्य हेर्नु, अख्तियारको काम हेर्नु, अख्तियारको काम हेर्नु, व्हेलहरूलाई हलुवा खुवाएर माछाहरूलाई ढोक्सामा हालेको हेर्नु, हेर्दै जानु, ठुला माछाहरूलाई खोलातिरै फर्काएर भुरा माछा फ्राई गरेको हेर्नु, भ्रष्टाचार निर्मूल गर्न सरकारले ट्राई गरेको हेर्नु।
वाह वाह वाह
हेर्नु हेर्नु, हातमा हतियार हुनेहरूले अन्धाधुन्द हतियार चलाएको हेर्नु, नियम कानुन र संविधानलाई सुलीमा चढाएको हेर्नु, नेता र तस्करको राष्ट्रिय मेलमिलाप हेर्नु, न्यायमूर्ति र दलाल बीचको प्रेमालाप हेर्नु, मन्त्राणीको ओछ्यानमा बसेर बिचौलियाले नोटका बिटा भाग लगाएको हेर्नु, जति हसुरे पनि अगस्तीहरू कहिल्यै नअगाएको हेर्नु, राष्ट्रिय छोरा भतिजाहरूले सुन ओसारेको हेर्नु, राष्ट्रिय ज्वाइँ भान्जाहरूले सत्तामा खुट्टा पसारेको हेर्नु, हनुमानहरूले बजेटमा तर मारेर जुगा पुछेको हेर्नु, राष्ट्रको ढुकुटी र जनताका सपना एकसाथ लुछेको हेर्नु। हेर्नु हेर्नु, गेरु वस्त्रमा लपेटिएका शीर्षस्थ क्रान्तिकारीहरू धर्मको अफिममा लट्ठिएर पलेटी कसेको हेर्नु, गलामा रुद्राक्ष, निधारमा चन्दन र शरीरमा भस्म घसेको हेर्नु, नास्तिकताका PhD पण्डितहरूको नौटङ्की बाबाहरूका खुट्टामा लम्पसार पर्दा धोती खुस्किएको हेर्नु, द्वन्द्वात्मक भौतिकवाद शिवलिङ्गमा चेप्टिएको हेर्नु, हेर्नु क्रान्तिकारी स्यालहरूले ओढेको बाघको छाला हेर्नु, हनुमानहरूका मुखमा लागेको ताला हेर्नु।
वाह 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 वाह।
हेर्नु, हेर्दै जानु, हेर्नु, हेर्दै जानु, नयाँ नयाँ जोगीहरूले ओढेका नयाँ नयाँ कम्बल हेर्नु, जोगीहरूका त्रिशूल हेर्नु, सुनका कमण्डलु हेर्नु, अनुहारमा दलेको बाक्लो खरानी हेर्नु, कम्बलभित्र लुकेर घिउ खाएका चिल्ला चिल्ला ओठ हेर्नु, कुन कारखानामा छापेर ल्याउँछन् मोठका मोठ नोट हेर्नु, विकास र सुशासनका मुसलधारे मन्तव्य हेर्नु, कसीमा धसी धसी तिनीहरूको गन्तव्य हेर्नु। नहेर्नु, हेर्दै नहेर्नु, जाना जान तातो घाम खान मरुभूमितिर जान लागेका लाचार युवाहरूको एयरपोर्टको जाम नहेर्नु, उजाड वृद्धाश्रम बन्दै गएको विकराल गाम नहेर्नु, नहेर्नु काठको बाकस नहेर्नु, परिवारको सकस नहेर्नु, हेर्दै नहेर्नु धाँजा फाटेका खेत, बाँझा पल्टिएका बारी नहेर्नु, रुँदै गरेका किसान, मिटर ब्याजले मरेका गाउँलेतिर पनि नहेर्नु। कविजी, कविजी हेर्नु एउटा यस्तो देश हेर्नु, राज्य नै माफिया भएको केस हेर्नु, सरकार र तस्करको समानान्तर म्याराथन रेस हेर्नु, तर झुक्किएर पनि रछ्यान उधिने र मुर्कुट्टाहरूको मनको शान्ति भङ्ग नगर्नु, लासहरूमा सास पस्ला भन्ने आश नगर्नु, बरु भदौमा आफ्नै आँखा आफै फोर्नु र सधैँ हरियो देख्नु र हरिया हरिया कविता लेख्नु।
वाह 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 वाह, निकै नै मिठो, निकै नै असरदार, निकै नै गहन। अब यहाँहरूले दर्शक तथा श्रोता एकै पटकमा यो देशमा भएका विसङ्गति विकृतिहरू, चाहे ती राजनीतिक, आर्थिक, सामाजिक, धार्मिक सबै क्षेत्रका हुन्, त्यसलाई सुन्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ भने त आजको यो कार्यक्रम त विशेष कार्यक्रम नै पक्कै पनि रहनेछ। किनभने आज हामीसँग नेपाली हास्य लेखन क्षेत्रका त्यस्ता व्यक्तित्वहरू जो प्राध्यापक हुनुहुन्छ, लामो समय नेपाली भाषाको लागि पनि लागि पर्नु भएको छ र नेपाली व्यङ्ग्यलाई स्तरीय बनाउने काममा पनि लाग्नु भएको छ। त त्यही हिसाबमा अब हामी सुप्रसिद्ध हास्य लेखक, प्राध्यापक र त्यस्ता व्यक्तित्वको अब हामी सुन्छौँ नरनाथ लुइटेलज्यू, जसले आज निकै लामो समयदेखि उहाँको फित्क्यौले.com को बारेमा त हामीले जानकारी दिइसकेका छौँ। त्यहाँभित्र गएर पनि यहाँले उहाँका व्यङ्ग्य थुप्रै पढ्न बुझ्न सक्नुहुन्छ। समकालीन साहित्य.com पनि उहाँले लेख्दै आउनुभएको हो। त त्यस्ता व्यक्तित्व नरनाथ लुइटेलज्यू, अब यहाँको कविताबाट सुरुवात गरौँ न, यहाँको व्यङ्ग्यबाट सुरु गरौँ न।
हुन्छ, म एउटा सिर्जना प्रस्तुत गर्न खोज्दैछु।
हजुर।
मैले प्रस्तुत गर्ने सिर्जनाको शीर्षक चाहिँ नयाँ क्रान्ति गीत।
आहा, नयाँ क्रान्ति गीत,
नयाँ क्रान्ति गीत। तेरो भन्दा मेरो जुङ्गा हेर कति लामो, तेरो भन्दा मेरो जुङ्गा हेर कति लामो, तेरो लामो हुन खोज्यो अगुल्टाले डामु, ए कताको डङ्क पिटी हनुमान जुटाउँ, भइगो कमरेड आफ्नो पार्टी हामी आफै फुटाउँ।
फुटाउँ। वाह वाह वाह,
उसको घिच्रो लामो किन, यसको घिच्रो लामो किन, यसको भने छोटो, यसको घिच्रो लामो किन, यसको भने छोटो, उसको पेट दाप्सिलो भो उसको पेट मोटो, इज्जत खोला खोल गरी बाँकी सबै लुटाउँ, भइगो कमरेड आफ्नो पार्टी हामी आफै फुटाउँ।
एकदम ठिक।
तेरो भन्दा मेरो धेरै होइन, तेरो भन्दा मेरो धेरै होइन खुइलो तालु, कसले के पो नाप्या छ र मै हुँ ठुलो ठालु, तँ त म तेरो मेरो साइनो नाता टुटाउँ, भइगो कमरेड आफ्नो पार्टी हामी आफै फुटाउँ।
है फुटाउँ,
कुनै बेला गाउँ बस्तीमा खाई हिँड्थे गिट्ठा, कुनै बेला गाउँ बस्तीमा खाई हिँड्थे गिट्ठा, मै मात्र हुँ मार्क्सवादको पोथा पढ्ने डिट्ठा, म सक्कली त नक्कली सिर्फ चुड्की चुटाउँ, भइगो कमरेड आफ्नो पार्टी हामी आफै फुटाउँ।
आफै फुटाउँ।
मलाई भन्दा तँलाई धेरै कमिसन मिठो, मलाई भन्दा तँलाई धेरै कमिसन मिठो, लौ भन्न त त्यो पजेरो कसको गुड्छ छिटो, महल पनि कसको ठुलो अर्को खम्बा उठाउँ, भइगयो कमरेड आफ्नो पार्टी हामी आफै फुटाउँ।
आफै फुटाउँ,
होइन बाबा ठाकुरे हो कस्ता लाटा बुङ्गा, होइन बाबा ठाकुरे हो कस्ता लाटा बुङ्गा, उसले उसलाई दनक दियो उचालेर ढुङ्गा, मोबिल र मोसो घस्दै उसले उसलाई कुटाउँ, भइगयो कमरेड आफ्नो टाउको हामी आफै फुटाउँ।
हामी आफै फुटाउँ। वाह वाह वाह
मेरोभन्दा तेरो धेरै तन्किएको चोसो, मेरोभन्दा तेरो धेरै तन्किएको चोसो, तेरो भन्दा मेरो धेरै टल्किएको मोसो, क्रान्ति यही हो आपसमा आफ्नो खुन बगाउँ, भइगयो कमरेड आफ्नो ज्यान अब आफै जोगाउँ, भइगयो कमरेड आफ्नो ज्यान अब आफै जोगाउँ।
वाह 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 वाह, बडा एब्स्ट्र्याक्ट कविता छ, बडो एकदम भित्री भावले लेख्नु भएको छ। हुन त भित्रभित्रै पार्टी फुटाउने नेताहरूको यो कुकृत्य छ, यो यस्तै नै भइरहेको छ। यसलाई बडो रोचक ढङ्गले प्रस्तुत गर्नुभयो नरनाथ लुइटेलज्यूले। अब एकैछिन पालै पालो जाउँ क्यारे हामी, लक्ष्मण गामनागे सर। पालै पालो जाँदा अलि मिठो पनि हुन्छ, राम्रो पनि हुन्छ। एउटा अर्को व्यङ्ग्य दिउँ न,
शालिक साम्राज्य भन्ने मेरो
शालिक साम्राज्य।
भर्खर लेख्दै लेखिन सकेको कविता, जति लेखेको छु त्यति सुनाइन्छु।
आहा, यो त झन् ताजा भयो त यो।
शालिक साम्राज्य। राष्ट्रका लागि गर्न सक्ने सबै गरियो अब, राष्ट्रका लागि गर्न सक्ने सबै गरियो अब, देशको विकास गर्दा गर्दा झन्नै मरियो अब, अब अमर हुन बाँकी छ शालिकहरूमा। आऊ आउरे बाउरे, आऊ हुके चमरे, आऊ भतुवा, आऊ भक्त हनुमान, बाझा बारी खेत आँगनमा बालुवा र सिमेन्टी छरौँ, अब देशलाई शालिकहरूले भरौँ। लोकल लेभलका गजडीको लोकल लेभलमा शालिक, केन्द्रीय लेभलका तस्करको केन्द्रमै शालिक, ढाडे बिरालाको शालिक, भाले सुँगुरको शालिक, हुँडार बुवासो र लङ्गुरको शालिक, बुहारी कुटेर मार्ने छोराको शालिक, छोराले मारेकी बुहारीको पनि शालिक।
वाह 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 वाह
मेरा बा खतरनाक झाँक्री थिए, मेरा बा खतरनाक झाँक्री थिए। धेरै महिलाहरूलाई बोक्सी ठहर गरेर सिस्नु पानी हान्थे, बिस्टा पनि खुवाउँथे। त्यस्ता समाजसेवी मेरा बाको पूर्ण कदको शालिक।
वाह वाह वाह
मेरा मामाले 7 गाउँका बोका खसी पार्नुहुन्थ्यो, त्यस्ता समाजसेवी मेरा मामाको अर्ध कदको शालिक। मेरा ज्वाइँ पटकै बलात्कारी थिए, बलात्कारी भए पनि उनी ठूलो दलका ठूला नेता थिए। त्यस्ता क्रान्तिकारी मेरा ज्वाइँ साहबको एउटा शानदार शालिक। दोहोरो सास फेर्नेहरू अब कोही बाँकी रहेनन् देशमा, दोहोरो सास फेर्नेहरू अब कोही बाँकी रहेनन् देशमा, सबै निसासिरहेका छन् उता परदेशमा। अब देशलाई शालिकहरूले भरौँ, मुर्कुट्टाहरूका शालिकले भरिएको शालिक साम्राज्य बनाऊँ र सत्तामा निर्विघ्न आसन जमाऊँ।
वाह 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 वाह, यो बडा भत्त लाग्दो कविता यहाँले रच्नु भएको रहेछ। यो पछिल्लो नयाँ कविता हो,
हजुर, यो लेख्दै गरेकै भनौँ।
नयाँ कविता हो। वास्तवमा जताततै शालिग देखिन्छ र एउटा कुरा भन्न पनि मन लागिहाल्यो, जोड्न मन लाग्यो। जस्तो एउटा व्यङ्ग्य थियो अरे क्या, यो एउटा शिक्षकले सोधे विद्यार्थीलाई, ल भन त आदि कविलाई किन आदि कवि भनिन्छ भनेर भन्दाखेरि, सर जहाँ पनि उहाँको आदि आदि शालिग हुन्छ, त्यसैले आदि भनिन्छ भनेर भने जस्तो यो कुरो आयो।
हजुर, शालिक अब अलिकति कस्तो
भने राम्रा स्रष्टा सर्जकको शालिग छैन बरु, तर शालिग भयो कस्ताको त भन्दा यहाँले भनिहाल्नु भयो अहिले।
हो, यसमा एक दुईवटा कुरा अब जस्तो कि अब देशबाट युवाहरूको पलायन होइन, अब अहिले त गाउँहरू त वृद्धाश्रम भइसके। अहिले गाउँमा गयो भने युवा युवतीहरू
भइसक्यो, अब
भेटिन्न,
भर्खरका उमेरका कोही पनि भेटिँदैनन्।
भेटिन्न
अब 10+2 पढेपछि होइन सबै चाहिँ भइसक्यो।
जाने एउटा भइसक्यो, अब देखासेखीमै ब्याचलरमा एडमिसन खाली भइसक्यो।
अब तिनीहरू सबै विदेश हो। अब यो देशमा चाहिँ बस्ने, विवाह गर्ने, छोराछोरी जन्माउने, यहाँका स्कुलमा पढाउने, यहाँका क्याम्पसमा पढाउने मान्छे अब केही वर्षमा सकिन्छन् होइन। त्यस पछाडि अनि गर्ने अनि शासकहरूलाई शासन त गर्नु पर्यो नि।
पर्यो
अनि अब छोरीका ज्वाइँका आफ्ना यस्तै उस्तैका शालिगहरू बनाएर अब तिनै शालिगहरूमाथि राज्य गरेर बस अब होइन।
शासन गरेर
होइन।
रोजगारी सिर्जना नगर, देशको विकास नगर, सबै थोक छोडिदेऊ होइन। यो चाहिँ युवाहरूको पलायन हेरेर बस, अनि पछि चाहिँ शालिगहरू बनाएर त्यही शालिगमाथि साम्राज्य राज्य चलाऊ।
यस्तो छ देशको कथा व्यथा। दर्शक श्रोताले थाहा पाइसक्नु भएको छ। बडा गहन छ। व्यङ्ग्य भन्ने कुराको चेत पनि त्यत्तिकै हुनुपर्छ। व्यङ्ग्य चेतना भयो भने त्यसको एउटा बेग्लै आनन्द छ, बेग्लै मजा छ र वास्तविक रूपले देशको चित्रण पनि यसभित्र छ। यहाँले बुझिसक्नु भएको छ। नरनाथ सर, अब के छ हजुरको अर्को व्यङ्ग्यले के भन्छ? जस्तो उहाँले त एउटा शालिगको ज्यादै मिठो सुनाउनु भयो, अर्को कुरा यहाँले पार्टी फुटाउने कुरो पनि जोरदार व्यक्त गरिदिनु भयो। अब एउटा त्यस्तै चोटिलो अर्को व्यङ्ग्य जाओस् न। अब यहाँको त व्यङ्ग्यहरू त fitkoli.com पनि अब हेर्न पाइन्छ, पढ्न पाइन्छ, त्यो त एकातिर छ। अब अहिलेको पछिल्लो के छ यहाँको व्यङ्ग्य?
अर्को एउटा चाहिँ मैले यो शालिग साम्राज्य खडा गर्न उद्यत हुँदै गएका नेताहरूमाथि गरिएको एउटा व्यङ्ग्य नेता उवाच भन्ने शीर्षकमा।
नेता उवाच
उवाच भन्ने बित्तिकै नेताले भन्छन्, के भन्छन् त भन्दा, बाँचे म कस्तो छलवा बलैमा, बाँचे म कस्तो छलवा बलैमा, म खन्छु खाल्डो दलका दलैमा, म रम्छु धेरै गुटभित्र भित्र, आनन्द लाग्ने फुटमा विचित्र।
भनेको, वाचन गरेको, बिल्कुल।
सराप देउन् जनता सबै नै, हुँदो छ मेरो फलिफाप सित्तै। म छाड्छु खितका जनता लिलामी, सिद्धान्त मारी गएको मलामी। म पुग्छु टाढा अति माथि माथि, टेकेर थाप्लो चढ पक्षपाती, लुटेर खाने सजिलो कमानी, यो बन्दकी देश छ को जमानी।
आहा।
म तेलमा झेल गरी हसुर छु, म तेलमा झेल गरी हसुर छु, बेचैनमा छ दुनियाँ म जुङ्गा मुसार छु। यो देशमा छैन नि रोजगारी, बेची तिनै जन्तु भरे भकारी।
अरे
खस्दैन पानी छ टुटी सुकेको, धारामा पानी त आउँदैन।
आउँदैन।
खस्दैन पानी छ टुटी सुकेको, टुटी त्यसैले निहुरी झुकेको। आँखा नदेख्ने जनता बनाई, आँखा नदेख्ने जनता बनाई, म घुस खाने बिजुली निभाई। श्रमी तिमी हौ पसिना बगाऊ, जनतालाई नेताहरूले भन्छन्, श्रमी तिमी हौ पसिना बगाऊ, मिठो नखाऊ न त न्यानो लाऊ। श्रमी तिमी हौ पसिना बगाऊ, मिठो नखाऊ न त न्यानो लाऊ, सुके सुकुन्ती कर ता तिरिदेऊ। ट्याक्स चाहिँ तिर, मैले त खानु पर्यो नि होइन। सुके सुकुन्ती कर ता तिरिदेऊ, सत्ता र भत्ता तनखा भरिदेऊ। फोक्सो कलेजो मुटुको छ खाना, फोक्सो कलेजो तिम्रै फोक्सो कलेजो जनताको, फोक्सो कलेजो मुटुको छ खाना, म गर्छु खाली भाषणको बहाना, तानेर आन्द्रा सुकुटी लतार्छु, कस्नु तिमी पेट म त डकार्छु, कस्नु तिमी पेट म त डकार्छु।
हो नि, हो नि, हो नि, डकार छु। त यति मिठो कविता यहाँहरूले त्यो पनि प्रत्यक्ष बिरलै सुन्न हेर्न पाउनुहुन्छ। आज यस्तो एउटा मौका हामीलाई गाई जात्रे हास्य व्यङ्ग्य महोत्सवले जुराइदिएको छ। रेडियो आहा 104.5 मेगाहर्जको हरेक वर्ष यो वर्ष पनि 2081 सालको रेडियो आहा हास्य व्यङ्ग्य गाई जात्रे महोत्सव जारी छ र यो क्रम शुक्रबार बिहानसम्म जारी रहनेछ। हामी 8 बजेदेखि 10 बजेसम्म नै विभिन्न व्यङ्ग्यहरू प्रस्तुत गर्दै नै आउनेछौँ। उहाँहरूको व्यङ्ग्य 9 बजेसम्म जारी छ। अहिलेको लागि छोटो कमर्सियल ब्रेक, व्यापारिक सन्देशतर्फ जाउँ र त्यसपछि हामी फर्किएर फेरि पनि आउनेछौँ। कार्यक्रम आहा गाई जात्रे व्यङ्ग्य महोत्सव 2081 एकदम सुन्दै र हेर्दै गर्नुहोला हाम्रो फेसबुकका साथीहरूले पनि र साथसाथै युट्युब च्यानलमा पनि रेडियो आहा 104.5 मेगाहर्जमा पनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। अहिलेको लागि ब्रेकतर्फ लागौँ। हजुर, त यहाँलाई पुनः स्वागत छ यो गाई जात्रे हास्य व्यङ्ग्य महोत्सव 2081मा जोरदार तालीका साथमा हामी स्वागत गर्छौँ। आज दुई त्यस्ता परिपक्व व्यक्तित्व आज हाम्रो स्टुडियोमा पाल्नु भएको छ, जसले नेपाली हास्य व्यङ्ग्य लेखनको क्षेत्रमा 4 दशकभन्दा बढी व्यतीत गरिसक्नु भएको छ। अब त्यस्ता व्यक्तित्वहरू जसले थुप्रै कृतिहरू दिनुभएको छ हास्य व्यङ्ग्यको र उहाँहरूको भनौँ एउटा निष्कर्ष, एउटा निचोड कस्तो आउला त हास्य व्यङ्ग्यको भन्ने बारेमा आज हामीलाई निकै कौतूहलता छ। त उहाँका एकदमै चोटिला व्यङ्ग्यहरू यहाँ प्रस्तुत हुँदैछ। हामीसँग हुनुहुन्छ सुप्रसिद्ध हास्य व्यङ्ग्य लेखक लक्ष्मण गामनागे र त्यसै गरी सुप्रसिद्ध हास्यव्यङ्ग्य लेखक तथा प्राध्यापक हुनुहुन्छ हामीसँग नरनाथ लुइटेलज्यू। उहाँहरूसँगको यो व्यङ्ग्य एकदमै जारी छ र लक्ष्मण गामनागेज्यूले त अहिले प्रस्तुति पनि दिइरहनु भएको छ, स्ट्यान्डअप व्यङ्ग्य दिइरहनु भएको छ। यो राष्ट्रिय नाचघर अथवा नेपाल सांस्कृतिक संस्थान जमलमा उहाँले यो जुन दिइरहनु भएको छ र 5 बजेबाट सुरु छ यो जमलमा, 10 गतेसम्म यो जारी रहन्छ, भाद्र 10 गतेसम्म। उहाँको व्यङ्ग्य त त्यहाँ पनि गएर हेर्न सक्नुहुन्छ। तर त्यसदेखि बाहेक अब उहाँले हामीलाई विगतका वर्षहरूमा पनि साथ दिँदै आइरहनु भएको छ। दुवैजना सिस्नुपानी नेपालका संस्थापक अध्यक्ष उपाध्यक्ष नै हामीले पाएका छौँ। सिस्नुपानी नेपाल चिनाइरहनु पर्ने नाम होइन। त अब यो चोटिलो व्यङ्ग्यको क्रम जारी छ। म एकपटक फेरि पनि लक्ष्मण गामनागेज्यूतर्फ फर्कन्छु। त अब एउटा अर्को पनि व्यङ्ग्य जाओस् हाम्रो, किनभने आज व्यङ्ग्यकै प्रहार भइरहेको छ ब्याक टु ब्याक। अब एउटा अर्को व्यङ्ग्यको सुरुवात हजुरबाटै गरौँ, लक्ष्मण गामनागेज्यूबाट।
हस् हस्, म एउटा कविता सुनाउँछु।
ल,
यो हामीले सिस्नुपानी नेपालले एउटा राष्ट्र भन्ने एउटा कार्यक्रम गरेको थियो, त्यो बेला सुनाएको एउटा कविता हो।
ए हजुर,
हामी अब यो राष्ट्रवाद भनेर एकदम चाहिँ बडो गौरव गर्छौँ, गौरव गर्नु पनि पर्छ, तर कुन कुन कुरामा गर्ने, राष्ट्रवादले हामीलाई कति दिन्छ त्योदेखि बाहेकका कुरामा पनि ध्यान दिनुपर्छ कि भन्ने मेरो एउटा प्रश्न जिज्ञासा हो यो।
गर्छौँ, गर्नु पनि पर्छ, एकदमै ठिक।
लेख्न बाँकी एउटा राष्ट्रवादी कविता, मेरो कविताको शीर्षक हो लेख्न बाँकी एउटा राष्ट्रवादी कविता।
वाह वाह वाह,
एउटा भीषण राष्ट्रवादी कविता लेख्नु छ आज, एउटा भीषण राष्ट्रवादी कविता लेख्नु छ आज। समृद्धिले झलमल्ल भएको देश देख्नु छ आज। जसरी पनि जित्नु छ मूल्याङ्कनकर्ताहरूको मन, हरियो वन नेपालको धन, नेमुनि पशुपति जडीबुटी सगरमाथा, मेची काली लाली गुराँस सहितको गाथा। राष्ट्र चिनाउने चिन्हहरूको चाङ लगाउनु छ, राष्ट्र चिनाउने चिन्हहरूको चाङ लगाउनु छ। बालुवा हिउँ र लासहरूमा सास जगाउनु छ। खास खास राष्ट्रवादी शब्दहरूको रास लगाउनु छ, जस्तै शान्तिका दूत गौतम बुद्ध, जस्तै बलभद्र चन्द्र सूर्य, गोर्खा टिस्टा काङ्गडा खुकुरी नालापानी ढुङ्गामुढा, अनेकतामा एकता अपराधीनता, बीचमा तरुल दुईटा ढुङ्गा दायाँ बायाँ, फेवातालमा माछा पुछ्रेको छाया, हिमाल पहाड तराई कोही छैन पराई। यस्ता घनघोर राष्ट्रवादी पदार्थहरू थुपारेर कहिले यता उफारेर कहिले उता उफारेर क्रान्तिकारी नेताले भाषण गरे जस्तै चर्किएर मुठी उजाएर नाक फुलाएर श्रोताहरूको मात्र होइन जजहरूको पनि सातो खानु छ। अन्धाधुन्द ताली बजाउने हनुमानहरूको हुल पनि साथै लानु छ। राष्ट्रवादी कविता लेखनमा रेकर्ड तोड्नु छ आज। कुराको पुल बाँधेर आकाश पताल जोड्नु छ आज। जान्ने भएर मलाई राष्ट्रियता खोज्दै सिंहदरबारतिर छिर्नु छैन, नागरिकता बेचिदेलान् भुटानी शरणार्थी भएर फिर्नु छैन, सत्ता विरोधी प्रतिपक्षी कवि हुनु छैन मलाई, विकृति र विसङ्गतिका विषय छुनु छैन मलाई। जति रिस उठे पनि कवितामा धरो धर्म लेख्ने छैन म। माफियाका कुरा, भ्रष्टाचारका कुरा, बेरोजगारीका, दलालीका, लज्जास्पद भागबण्डाका कुरा, सुनका बिँडमा फहराइरहेका लाल झण्डाका कुरा, हप्तै पछि फेरिने गनाउने गठबन्धनका कुरा, मानव तस्करीका कुरा, मन्त्री महाराजका कुरा, सुन तस्करीका सरदार मौसुपकै पुत्र अधिराज कुमारका कुरा, सरकारी जग्गामा स्यालहरूको रजाइका कुरा, सत्तामा भाइ भारदार र ज्वाइँहरूको दाइँका कुरा गर्नु छैन मलाई यस्ता बाङ्गा बाङ्गा कुरा, राष्ट्रनायकहरूका चित्त दुखाउने नाङ्गा कुरा।
वाह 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 वाह,
मलाई मान्छेका कुरा गर्नु छैन, मलाई मान्छेका कुरा गर्नु छैन, ढुङ्गाका कुरा गर्नु छ, अहिलेका कुरा गर्नु छैन, शतखुइलेका कुरा गर्नु छ, इजरायलमा रोइरहेकी गीताका कुरा गर्नु छैन, हलोको फालीबाट उत्पन्न भएकी सीताका कुरा गर्नु छ। मलाई भाका कुरा गर्नु छैन, खाका कुरा गर्नु छैन, दाजु भाउजू छोराछोरी र बाका कुरा गर्नु छैन। मलाई अब कविता छोट्याउनु छ, मलाई अब कविता छोट्याउनु छ। अन्तमा राष्ट्र विकासका नमुना अलिकति कोट्याउनु छ, जस्तै बरको रुख ढालेर उभिएको बालुवाको साँडे, चौतारो भत्काएर ठडिएको सिमेन्टीको सुँगुर, काने पोखरीको डिलमा उभिएको कङ्क्रिटको कान, पहाडको टुप्पोमाथि टिङ्रिङ उभिएको भ्यू टावरको ज्यान, प्रगतिशील पुराण, आध्यात्मिक मार्क्सवाद, श्रीमद् भागवत महायज्ञको आलोकमा चम्किएको माओवाद। आँखामा कालो चस्मा लगाएर एउटा कविता लेख्नु छ आज।
आँखामा कालो चस्मा लगाएर एउटा कविता लेख्नु छ आज, हिङ बाँधेका टाला बटुलेर एउटा नौरङ्गी जामा छेक्नु छ आज। जनक, भ्रिकुटी, सुखी नेपाली, मुन्धुम, पुराण, कुराण, उथल पुथल, छलाङ, लोकतन्त्र, संविधान।
वाह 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 वाह, बडो एब्स्ट्र्याक्ट कविता थियो। यहाँको त अब गाउँलेहरूले पनि प्रतिक्रिया दिइरहनु भएको छ हाम्रो फेसबुक पेजबाट, झापातिरबाट पनि आउनुभएको छ। अन्जु दाहाल बरालले नमस्कार भन्नुभएको छ दुवैजना पाहुनालाई। अनि त्यसै गरी हाम्रो भुवन भट्टराईजीले झापाबाट हामीलाई प्रतिक्रिया दिनुभएको छ। कमला मुखियाले नमस्ते भन्नुभएको छ। लीलाराज रिमालले पनि नमस्ते सबैजनालाई भन्नुभएको छ। अनिता जोशीले गुड मर्निङ भन्नुभएको छ भने भुवन मगरले शुभ दिन भन्नुभएको छ। उहाँहरू सबैलाई हाम्रो तर्फबाट पनि नमस्कार छ।
धेरै धेरै धन्यवाद।
अब यो राष्ट्रियताको कुरा गरिहाल्नुभयो होइन, राष्ट्रियताको कुरा गर्दाखेरि मलाई एउटा कुरा भन्न मन लाग्यो। यो देशभक्ति भन्ने कुरा पनि कहिलेकाहीँ जन्मजातै पलाउँदो रहेछ। यो देश छोडेर जानेहरूको कुरा गर्दाखेरि अब सबै क्षेत्रमा प्राय त गएको देखियो। यो व्यङ्ग्यकारहरूमा जतिसुकै विकृतिको व्यङ्ग्य गरे पनि अलि बढी राष्ट्रवाद हुन्छ कि क्या हो, अलि बढी राष्ट्रभक्ति हुन्छ कि क्या हो? व्यङ्ग्यकारहरू बढी पलायन भएको पनि देखिएन। अब मैले बुझ्दा चाहिँ है, बढी पलायन भएको पनि देखिएन। हुन त व्यङ्ग्यकारहरूको आफ्ना दुःख आफ्नो ठाउँमा होलान्, तर राष्ट्रभक्तिको मामलामा व्यङ्ग्यकारहरूले जति व्यङ्ग्य छेडे पनि राष्ट्रभक्ति अझ दह्रो हुन्छ कि क्या हो जस्तो लाग्यो। नरनाथ सर के भन्नुहुन्छ यसलाई?
स्वाभाविकै हो, व्यङ्ग्यकारहरू तुलनात्मक रूपमा अलि पलायन हुने स्थिति देखिएको छैन।
छैन, हो
अरू अरू साङ्गीतिक क्षेत्रका, अरू अरू क्षेत्रका कतिपय मानिसहरू यसरी जो पलायन भएको देखिन्छ, त्यसको तुलनामा हास्य व्यङ्ग्य कर्ममा सरिक भएका मानिसहरू त्यसरी गएको अलिक कमै देखिएको छ।
त्यही त छैन। यो गजबको संयोग छ यो।
संयोग अलिकति गजबकै छ। जहाँसम्म राष्ट्रियताको कुरा छ, यो राष्ट्रियतालाई नै एउटा औजार बनाएर या न्यु बनाएर आफूलाई सत्तामा उकाल्ने अनि अर्को सत्तामा छ भने त्यसलाई पछार्नको निम्ति राष्ट्रियताकै सवाललाई चाहिँ या सन्दर्भलाई चाहिँ बढ्ता हल्लाखोर गरेर अनि आधार बनाएर अनि यो किसिम यो दाउपेच राजनीतिमा राजनीतिक रूपले यो चाहिँ कुर्सीमा उक्लिन र कुर्सीमा उक्लेकोलाई पछार्नको निम्ति जुन ढङ्गले यसलाई दाउपेच गर्ने विषय जो बनाइएको छ, यो चाहिँ बडो निकृष्ट कुरा हो।
त्यसलाई आधार बनाएर दाउपेच गरिँदैछ। वास्तवमा हो,
यो निकृष्टतालाई हाम्रा हास्य व्यङ्ग्य सिर्जनाहरूले प्रहार गरेका छन्, निशाना बनाएका छन्।
एकदम ठिक हो। राष्ट्रभक्ति देखाउने, मै हुँ जस्तो गर्ने, पार्टीहरूमा पनि त्यस्तो नीति छ, हामी राष्ट्रभक्त हौँ भनेर हामीले ए दुनियाँ जागिर दिन्छौँ, बाहिरबाट ल्याउँछौँ भन्ने मुखले भन्ने, तर गर्ने बेलामा केही नहुने।
हो, गर्ने केही पनि नगर्ने
त्यही त होइन, राष्ट्रभक्त त हामी सबै छौँ, हामी सबै
यो
सबै छौँ नि,
राष्ट्रवादी नै हौँ। हामीलाई हाम्रो राष्ट्रको जति माया त किन छैन र, कति छ कति छ होइन।
माया छ। हो, अनि
एकदम छ।
तर राष्ट्रभक्ति भनेर अब खालि अब बुद्धैलाई सधैँ चाहिँ बुद्धै देखाएर, सधैँ सगरमाथै देखाएर, सधैँभरि हाम्रो यहाँको हरियाली, यहाँको यस्तो जडीबुटी, हाम्रा नेताहरू भन्छन् नि त यो देश त गरिबै नहुनु पर्ने त नेताहरू नै भन्छन् क्या,
अनि
हो हो हो
गरिब कसले बनायो त होइन? राष्ट्रवादका कुरा मात्रै गरेर, जडीबुटीका कुरा मात्रै गरेर, नदीनालाको कुरा मात्रै गरेर त भएन नि। तिनीहरूको उपयोग हुनु पर्यो नि, तिनीहरूबाट उत्पादन गर्नु पर्यो नि होइन, रोजगारी सिर्जना गर्नु पर्यो, ती चिजहरूको पर्यटनको विकास गर्नु पर्यो, कृषिको विकास गर्नु पर्यो, ती सबै कुरा पो चाहिँ बढी फोकसमा राख्नु पर्यो त।
गर्नु पर्यो। अब यसो भनौँ न, भोको पेटले राष्ट्रभक्ति हुँदैन
हो हो
हुँदैन,
भन्दैन, अब
हो हो,
हुँदैन,
देशै के अरे राष्ट्रै चुत्थो भए पनि देशभक्ति मर्दैन,
मर्दैन।
मर्दैन हो।
त्यो कुरो छँदैछ। अब एउटा अर्को व्यङ्ग्यसँगै जाउँ न त। अब हजुरको पनि एउटा व्यङ्ग्य, कडा व्यङ्ग्य जाओस् यहाँनिर सँगै पालै पालो।
पालै पालो एउटा सिर्जना छ मसँग, यो अलि छन्द संरचनामा रचना गरिएको सिर्जना,
हजुर, छन्द भए अझ आनन्द हुन्छ, छन्दको मजा बेग्लै छ
मन्त्री बनी खान्छु म भन्ने शीर्षकको सिर्जना चाहिँ मैले प्रस्तुत गर्न खोजेँ।
पक्का।
मन्त्री बनी खान्छु म, खाँदी खाडलमा अमिल्चो नबनी को हेर्छ सिन्की मुला। खाँदी खाडलमा अमिल्चो नबनी को हेर्छ सिन्की मुला। खानामै छ मजा म खान्छु दिनहुँ बाक्ला फिला ह्याकुला।
आहा,
मेरै पौरख हो मलाई रसिलो तारेर खान्छु म त। मेरै पौरख हो मलाई रसिलो तारेर खान्छु म त। बैरीका नलिहाड खोर सुरुवा पारेर खान्छु म त।
म त
खानै निम्ति म जन्मिया हुँ जगमा नेपालको काखमा। खानै निम्ति म जन्मिया हुँ जगमा नेपालको काखमा। रोडा बालु डिजेल तेल पिउने को छन् मझैँ लाखमा।
लाखमा एकदम ठिक।
मेरो तागत भन्नु खानु पिउने मुस्लोसँगै जिउँछु म। मेरो तागत भन्नु खानु पिउने मुस्लोसँगै जिउँछु म। खान्चेमा म ठुलो छु मित्र महँगा गाडी पनि पिउँछु म।
आहा, बिल्कुल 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 सही कुरो।
कुखुराका फुल झैँ पुलै निलिदिने पप्पु बनी खान्छु म। कुखुराका फुल झैँ पुलै निलिदिने पप्पु बनी खान्छु म। ती लाप्सा सुनका क्विन्टल बढे यही पेटमा खान्छु म। हल्ला हुज्जत मेडिया जगतमा सर्वस्व हुन् ठान्छु म। हल्ला हुज्जत मेडिया जगतमा सर्वस्व हुन् ठान्छु म। खान्कीको भर अख्तियारतिरको आयुक्त नै खान्छु म।
सकिगयो नि।
लाखौँ नोट बिटा बिटा कति बिटा बास्ना बसाइदिने। लाखौँ नोट बिटा बिटा कति बिटा बास्ना बसाइदिने। देखि बन्डलमा लपक्क जिउरो रालै रसाइदिने। पैसा झर्छ र खान मिल्दछ भने मार्छु म पत्नी पनि।
बिल्कुल।
पैसा झर्छ र खान मिल्दछ भने मार्छु म पत्नी पनि। पोको झर्छ भने युरो डलरको बेच्दिन्छु आमा पनि। पैसाकै बलमा हलाहलसँगै शिक्षा पनि खान्छु म। पैसाकै बलमा हलाहलसँगै शिक्षा पनि खान्छु म। मेरो देश विकास निम्ति लिइने भिक्षा पनि खान्छु म।
एकदम।
खाने काम तमाम हुन्छ सजिलै, खाने काम तमाम हुन्छ सजिलै ठेक्का गरी खान्छु म। खाने काम तमाम हुन्छ सजिलै ठेक्का गरी खान्छु म। खाने मण्डलभित्र पस्छु सहजै मन्त्री बनी खान्छु म।
खान्छु म।
खाने मण्डलभित्र पस्छु सहजै मन्त्री बनी खान्छु म। मन्त्री बनी खान्छु म।
वाह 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 वाह। अब आजको लागि एउटा अन्तिम कविता लक्ष्मण घामनागे सरको एउटा मिसन 84 पो देखिरहेको थिएँ मैले, बडा रमाइलो होला जस्तो छ यो मिसन 84को कुरा खुब धेरै सुनियो, वाक्क पनि भइसकियो।
हजुर।
यही अहिलेकै बेलामा गर्नु छैन, 84 भनेर के गर्नु होइन, 84 पुगेका बुढाले त पनि होइन त।
के गर्नु?
ल
अब उहाँहरूकै सम्मानमा एउटा कविता होइन,
हजुर, उहाँहरूकै सम्मानमा,
उहाँहरूकै सम्मान।
बुढाहरूले भन्नु, 84 पुगेका बुढाहरूले भन्नुभयो, उहाँहरूकै सम्मानमा मिसन 84को कविता।
एकदम एकदम 84 पुगेका बुढाहरूका सम्मानमा
मिसन 84 आउँदैछ नि त, खुब 1-2 वर्ष अगाडिदेखि नै मिसन 84को कुरो आइरहेको छ।
एकदम हो। भइसक्यो भइसक्यो, अहिलेबाट डङ्का फुकिसकियो
त्यस कारणले हो बेलैदेखि भोट मागिराखौँ भनेर मागिदिराखौँ भनेर 84हरूलाई मिसन 84को कविता।
हो, बिल्कुल हजुर,
चोर भन्नुहोस्, ठग भन्नुहोस्, चोर भन्नुहोस्, ठग भन्नुहोस्, लुच्चा दुई जिब्रे भाट भन्नुहोस्, दलाल भन्नुहोस्, लबस्तरो भन्नुहोस्, घुस्याहा कपटी थेत्तरो भन्नुहोस्, भोटमारा भन्नुहोस्, भातमारा भन्नुहोस्, पदलोलुप लेन्डुपे ज्यानमारै भन्नुहोस्, र्याले भन्नुहोस्, पितृ भन्नुहोस्, उहे सिगाने पत्रु भन्नुहोस्, प्रतिगामी भन्नुहोस्, बजेट घिचुवा भन्नुहोस्, लम्पसरवादी बलात्कारी संविधान मिचुवा भन्नुहोस्, सराप्नुहोस्, धारे हात लाउनुहोस्, जे भन्नुहोस्, सराप्नुहोस्, धारे हात लाउनुहोस्, थुक्नुहोस्, पुतला बनाएर डढाउनुहोस्, रौँ ठाडा ठाडा पार्नुहोस्, कान राता राता बनाउनुहोस्, हर्ट अट्याक हुने गरी चिच्याएर दुनियाँलाई सुनाउनुहोस्, जति थर्काउनु छ आजै थर्काउनुहोस्, 5 वर्षदेखि पालेको आक्रोश सबै फर्काउनुहोस्।
जे भन्नुहोस्।
होइन नभनुला, होइन नभनुला, चुपचाप रहौँला, ङिच्च ङिच्च गरौँला, सबै सहौँला, मेरो एउटै बिन्ती मान्नुहोस्, रोगी भए पनि, भोगी भए पनि, मती छाडा भए पनि, गति छाडा भए पनि, तपाईँले उहिल्यैदेखि मानेको, राम्ररी जानेको, पार्टीले पनि मलाई नै छानेको, फेरि एकपटक भोट मलाई नै दिनुहोस्, not again नभन्नुहोस्, ट्राई अगेन भन्नुहोस्। अनुभवहीन नयाँ जोगीहरूका पछि नलाग्नुहोस्, अनुभवहीन नयाँ जोगीहरूका पछि नलाग्नुहोस्, सिद्धान्तनिष्ठ मतदातामा नाम लेखाउनुहोस्।
वाह वाह वाह,
आउनुहोस् आउनुहोस् आउनुहोस्, मिसन 84मा पनि उहिले उहिले जस्तै चोर दोबाटो चोकमा अवश्य आउनुहोस्। एक भुँडी मासु भात र लोकल ठर्रा सित्तैमा खानुहोस्, बेसरी मात्नुहोस् र मलाई नै भोट हाल्ने कसम खाएर जानुहोस्।
जानुहोस्। योभन्दा त अरू के नै भन्न सकिन्छ र, यो त बडा चोटिलो नै यो रहेको थियो आजको यो कविता। र यो व्यङ्ग्य कविताको साथसाथै कार्यक्रममा पाल्नु भएकोमा यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी। र अर्को वर्ष पनि फेरि यसै गरी चोटिला कविताहरू यहाँहरूबाट व्यङ्ग्य कविता सुन्न पाइयोस् भन्दै अन्तिममा अब यहाँका योजना अथवा भनौँ न आगामी दिनमा के छ भविष्यका योजनाहरू र व्यङ्ग्य क्षेत्रमा के गर्दै हुनुहुन्छ, सिस्नुपानीले के गर्दैछ, हाम्रो श्रोता दर्शकलाई जानकारी दिनुहोस् न। जहाँ जाँदै अन्तिममा के भन्न चाहनुहुन्छ?
सिस्नुपानीका नियमित कार्यक्रमहरू बेला बखत हुँदै गर्छन्।
हजुर।
यो वर्षको अब अहिले अब आगामी कार्यक्रम भनेको तिहारको देउसी नै हो। अब व्यक्तिगत रूपमा मेरो चाहिँ योजना तपाईँले अघि नै हाम्रो प्रसङ्गमा आएको थियो 60 त पुग्नु होला भन्ने, 60 पुग्न पुग्न लागेँ। 60 पुगेका दिन एउटा पुस्तक मेरो चाहिँ प्रकाशन गर्ने तयारीमा छु।
ए ए हजुर, के पुस्तक आउँदैछ?
मेरो यो चाहिँ अब किताबको नाम चाहिँ मैले राखिसकेको छैन, व्यङ्ग्य त अब व्यङ्ग्य नै हुने भयो। मैले यो लामो समय नेपाल पत्रिकामा स्तम्भ लेखेँ, झटारो भन्ने स्तम्भ थियो।
हो गर्नुभयो, स्तम्भ लेख्नुभयो व्यङ्ग्य
हो, त्यो झटारोमा प्रकाशित भएका रचनाहरूको सङ्कलन धेरै ठुलो हुने भयो।
सङ्कलित।
मैले दुई भाग गरेर एउटा टोटली राजनीतिक विषयवस्तुको एउटा, अलिकति सामाजिक विषयवस्तुको अर्को गरेर दुईवटा पुस्तकको तयारी गर्दैछु। यो वर्ष मेरो 60औँ वर्ष दिनमा एउटा पुस्तक निस्किनेछ।
धेरै धेरै शुभकामना यहाँलाई, धेरै धेरै शुभकामना। अनि हजुरको केही भनाइ छ अब अन्तिममा?
अन्तिममा मैले के भन्छु भने यो रिटायर लाइफ चाहिँ यो हास्य व्यङ्ग्यमै समर्पित गरेर आएको छु, गर्दैछु म
हो, प्राध्यापनबाट रिटायर भएर।
रिटायर भएपछि। र म मूलत हास्य व्यङ्ग्यको, नेपाली हास्य व्यङ्ग्यको सम्वर्धनको निम्ति यो फितकौली.com नाम गरिएको यो अनलाइनलाई एउटा आधार बनाएर, यसलाई प्लेटफर्म
हो हो हो, म पनि खुब हेर्छु त्यो।
बनाएर म त्यसमा क्रियाशील छु। र अझै पनि आगामी दिनमा यसले अलि हास्य व्यङ्ग्यका अलि बहुआयामिक क्षेत्रमा यो क्रियाशील छ।
हो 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 हो
अनलाइन पत्रिका मात्रै नभएर स्थगनमा रहेको द्वैमासिक पत्रिका पनि यसले प्रकाशन गर्न सुरु गरेको छ।
हो, गर्दैछु। हो हो हो,
र हास्य व्यङ्ग्यमा क्रियाशील रहेका लेखक स्रष्टा नवस्रष्टाहरूलाई आग्रह गरेर फितकौली प्रकाशन पुस्तकहरू, हास्य व्यङ्ग्य पुस्तकहरूको प्रकाशन पनि यसले सुरु गरिसकेको छ।
एकदम राम्रो।
एक दर्जन जति पुस्तकहरू प्रकाशित गरिसकेको छ। म यतैतिर क्रियाशील हुन खोज्दैछु। यसले यही भदौ महिनामा एउटा अलि व्यवस्थित खालको कार्यक्रम पनि आयोजना गर्दैछ होइन। म यसैमा केन्द्रित पनि रहेको छु।
हजुर हजुर, यहाँलाई धेरै धेरै शुभकामना। यसका साथै आजको कार्यक्रमबाट प्राविधिक सहयोगी साथी रोज थापा, सागर अधिकारीलाई पनि हार्दिक धन्यवाद दिँदै म हेम सुवेदी यही भन्दै बिदा चाहन्छु कि हाम्रो यो क्रम भने जारी रहन्छ। शुक्रबार बिहान 8 बजेदेखि 10 बजेसम्म कार्यक्रम एकदमै नछुटाउनुला। धेरै धेरै धन्यवाद। जय गाई जात्रा।